हेलो फ्याम, सबैजना सन्चै हुन्छ होला, म पनि एकदमै सन्चै छु। र आजको नयाँ भ्लग स्टार्ट भइसकेको छ। म चाहिँ भर्खर स्कुल गएर आएको हो होइन, अनि चाहिँ अब फेरि हामी जान लागेको, स्कुल गएर आएको, अब फेरि हामी जान लागेको, आउन पाएन जान लागेको, त्यही हो कुरो छ। ल ठिक छ केटा, अब सिधा दाइको घर गएर भेटौँ। आज कहाँ जान्छ के गर्छ केही थाहा छैन मलाई। बाई। ल ठिक छ केटा, हामी चाहिँ अब जान लागेको एकैछिन रमाइलो गर्न, भर्खर स्कुल गएर आएको थिएँ नि त, अनि त्यही भएर यसो उतातिर जानु लागेको होइन, त्यही के कटिरो खान, त्यही हो, जिन्दगी झन् छ। ल ठिक छ गाइस, म चाहिँ अलिअलि मुख चाहिँ अलिकति उ देखिरह होला, नधोएको जस्तो, तर मेरो मुखै यस्तै हो।
कटोरो हेरेर वहाँ बसेर खाने।
हजुर
कटोरो हेर्छ।
अँ के अरे हो त्यही। ल ल ल ल ल, मलाई कन्टेन्ट नै हो कि चाहिएको यार। यस्तो कुरोकानी झ्याउलाइराखेर भन्न नि यार, कसम भनेको भन्न नि झ्याउला यार। ठ्याक्कै यस्तोमा आउँछ अनि फेरि अड्किन्छ के, गायब हुन्छ। अब त्यही हो, अब अहिले डुल्ने अनि बेलुका जाने मौका छ, फेरि पनि फेरि पर्दैन भने बुझ्नु होला। अहिले कमब्याक हान्नु लाग्यो बिस्तारै बिस्तारै हो क्या। आज उहाँबाट महापका गैडकोट 10बाट गैडकोट 1मा आएर ट्रेनिङ एउटा कट्टी रोल दिनदिनै दिनदिनै आइन्छ क्या लामो, दिनदिनै जहाँबाट कट्टी रोल खान्छ दिनदिनै आइन्छ। यति काम नलाउने भयो क्या हामी, यति काम के भन्ने अब, अरू त म केही भन्नै सक्दिनँ यार। ल ठिक छ केटा, हामी चाहिँ यो चाहिँ लिएर आइसक्यो कट्टी रोल। अब यस्तो काम भइसक्यो भइसक्यो, अब यति बेला जाँदैछौँ। के हो यार, के हो यार, त्यहाँ माथि यार सेक्सी नयाँ होटल सोटल होला। अब यतातिर केही खोल्न पर्दैन, मलाई टिकटकमा आइहाल्छ कि, अनि अब टिकटकमा हेर्न पर्ला, देखिन्छ टिकटकमा ढुक्क फिक्स हो। ए मा कस्तो सेक्सी लाइट बोलेको यार म सरी के हुन्छ होला है, लामो हुन्छ नि बिचबाट म बेसी 10 मिनटसम्म सबैलाई ध्यान 100 थुङ्गे लगाइदिने कि 100 थुङ्गे लगाएर छोडिदिन्छु। ल ठिक छ केटा, हाम्रो प्लानमा चाहिँ चेन्ज आइसकेको छ। लेक साइड कस्तो भ्यू छ के हो क्या आज? ल ठिक छ, अब लेक साइड भन्ने पाइन्छ, अहिले त रिभर साइड मात्र भन्छु हामी, किनभने गएकै छैन नि त, धेरै भयो। पोखरा नि जाने हो, जाने हो, पोखरा नि जाने हो, नजाने कुरो हुँदैन। अनि हाम्रो घरतिर लाउने गाडी चाहिँ गइसकेको छ, गइसकेको होइन, ननस्टप। जस पहिलाको भन्दा चाहिँ खतरा भयो कि जसमा हुन्छ नि नारायण। ल ठिक छ केटा, हाम्रो प्लानमा चाहिँ फेरि चेन्ज भइसकेको छ यहाँनिर। त्यो चेन्ज चाहिँ के हो भने हामी फेरि उतै जाने भयो। यता उता यता उता। अनि यहाँ राति चाहिँ आरती हुन्छ, हेरौँ let's see, उता बसेर आनन्दले चिल पारामा यहाँ आरती हेर्न आउन भ्याउँछ कि नै हामी, त्यो चाहिँ हामीलाई थाहा छैन। ए भ्यायो भने त मजा आयो, भ्याएन भने घर जल्दी। ल ठिक छ।
ल ठिक छ केटा, यहाँ त अलि थम्नेल के अरे, अनि घटे खायो तर अहिले कसम सुरुमा क्या धेरै दियो होइन, अहिले त यस्तो सानो यार, खाएर अब उतै गएर भेटौँ न, अलिक भिडियो बनाउने स्थिति छैन है। ल ठिक छ, बाई। भ्यू पनि छैन अगाडि, केही पनि छैन। ल सबै।
ल ठिक छ केटा, यता ड्याम साइडतिर चाहिँ लामो रातिको 8 बजेबाट चाहिँ त्यतातिर चाहिँ बन्द गरिदिनु होला जान, किनभने हाम्रो चितवन सरकारले हेर्नुभयो भने चाहिँ त्यसलाई बन्द गरिदिनु होला, किनभने अलिकति अतिरिक्त कार्यक्रम हुँदैछ त्यतातिर। अन्त त्यस्तो नराम्रो होइन, अब बुढाबुढी हुनसक्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनसक्छ, तर हुन्छ नि अब कोही कोही त लामो छाडेको अघि नै भन्थेँ तपाईँले, त्यस्तोतिर हामी जान हुन्न। ल केही नगरिदिनु होला, रमाइलो छ जे होस्। के भन्छ मलाई त अब
अब जाम करे तलतिर के कस्तो छ यसो डुलाम हिँडम स्वाग यताउता। लडेको छ केटा, रमाइलो छ। कस्तो ज्ञानी कुकुर यार, यस्तो हेर्दा केटा यार त्यस्तो हो, त्यही हो, म पनि त्यस्तै छु। लामो जस्तो मैले अरूलाई ज्ञान दिन्छु, लामो मेरो हेर्दैन है, तर मैले आफू अब म पहिला आफ्नो हेर्छु अनि बल्ल अरूलाई ज्ञान दिन्छु, म कस्तो छु म कस्तो छैन भनेर। लामो म बिग्रेको छैन, तर जति चाहिँ भने त्यही हो, म बिग्रेको हेर्दा नि म मेरो मुख हेर्दा लामो यो जस्तो बिग्रुवा त कोही छैन भने पनि लामो बिग्रेको छैन केटा। मेरो यो बोली यस्तै हो, तर म बिग्रेको चाहिँ छैन, त मलाई थाहा। लडेको छ केटा। कुरो चाहिँ के हो भने हामी चाहिँ यहाँ बस्नु पुगेको होइन, हामी चाहिँ अब जान पर्ने भयो चौडापाडामा, किनकि जङ्गलको बाटो छ नि त, जङ्गलको बाटो बाटो जानुपर्छ। लामो बेर भयो भने जान्छ क्या, त्यही हो कुरो जान्छ। ल ल केटा बाई बाई। त नभन्नु म बोल्दै बोल्दै जाम हो झगडा भन्छु ल, हामी फेरि एकैछिनपछि एक दुईवटा शब्द बोल्छु अनि फेरि बाई भनिदिन्छु। केही पनि भन्नै छैन यार मलाई त। के हाल्ने के हाल्ने हुन्छ ल, पनि त्यस्तै त्यस्तै भइरहेको छ जिन्दगानीको परिणतमा। यस्तै हो केटा, अब यसरी नै गइरहेको छ हालसम्म होइन। जे होस् हुन्छ, पछि आउँछ मा। मैले यो दिन चाहिँ आउँदिनँ भन्दिनँ कि मेरो फ्यान फलोइङहरूले मलाई घेरेर मा फोटो खिचेर मा पाका, त्यो दिन पनि आउँछ कि लामो, त्यो दिन नै आउँछ। म त्यो दिन कहिले आउँछ भनेर कुरिरहेको हतार छैन, आत्तिन हुन्न मात्तिन हुन्न भन्ने थाहा छ सबैजनालाई होइन। त्यही रुल पालना गरिरहेको मैले चाहिँ, आउँछ त्यो दिन नै, मलाई विश्वास छ आफूमा। त्यही हो, अरू त केही धेरै बोल्दिनँ ला, फेरि ला टिकटकमा जान्छ क्या भिडियो, फेरि टिकटकमा जान्छ ला, अनि किन हालेछु भनिदिन्छ हुन्छ नि। हो हाल्न पर्छ ला, टिकटकमा जे हाल्यो जे हाल्यो त्यही भाइरल हो क्या। अहिले त जमानै सोसियल मिडियाको छ होइन, आफ्नो फेस बिगाउन पर्छ कि मेन भनेको आफ्नो फेस बिकेसी भयो कि जहाँ पनि भयो। त्यही कारणले गर्दाखेरि मैले आफ्नो फेस बिगाउन खोजिरहेको मान्छेहरूको सामु, गतिले नभए पनि बिगाउँछु भनेर। लडेछ हामी चलिस घरतर्फ लाग्यो, हातै दुख्छ भनेर अलि देब्रे हातले समात्छु नि त मैले, त्यही भएर लडेको छ केटा। अब दाइको चाहिँ चाँडै बिहा हुनेवाला छ।
सलमान खान जस्तो बनियो।
दाइको चाहिँ चाँडै बिहा हुने अरे अब होइन। केटी चाहिँ को हो भने केटी चाहिँ एकदम स्पेसल केटी अरे होइन। केटी चाहिँ स्पेसल नै छ, तर कहाँ छ थाहा छैन, लोकेसन सोकेसन के थाहा छैन। यो हो कि लाइफ भनेको। हजुर
कति रोल राइट।
यसरी हिँड्न ल केटा, दाइले चाहिँ अहिले एउटा निर्णय लिनुभएको छ होइन, घर गसिप नभुल्नु होला भनेर मैले भिडियो गराएको छु। के हो भने हामी पोखरा जाने रे, कहिले जाने दाइ?
केही समय
ला म त्यो केही समयपछि बिहा गर्छु नि आउँदैन भन्नु न एउटा ठ्याक्क समय ल, यो महिनाभित्र
भदौ।
भदौ ल, भदौ भन्नु ल, भदौ हुन्छ ल, पोखरा जाने ल। भाइको फेरि भर छैन कि ला।
ल ठिक छ गाइस, भर्खरै आइसकेको छ हामी चाहिँ घर होइन। घर नै दाइको घरमा
हेर्ने मान्छे हुनु पऱ्यो नि।
सबैजना छ।
हो कि होइन?
ल ठिक छ, अब आजको भ्लग यतातिर एन्ड गरिदिउँ होला भनेर त भन्दिनँ म, हेरौँ अझ यताउता कता गइन्छ। जान त कतै गएन, अब घरतिरकै भ्लग।
चल्छ न।
हो त्यस्तैमा एउटा उ गराउनु न दाइ, थम्बनेलको लागि एउटा पोज हो त्यस्तो।
के
त्यस्तो गर्ने नि कहिल्यै
थम्बनेल के
ल आ गर्नु आ माथि
बच्चाहरूको त मुखमा खुन जान्छ।
लाली ओठैमा।
काम काज केही छैन, किन हो र यस्तो गर्ने तिमीहरूले?
केही छैन, केही छैन। तँलाई लिएर काममा
जाऊ इट्टा बोक्न, जङ्गलतिर दाउरा खोज्न, इट्टा बोक्न,
दाइ फ्याक्ट्री जान्छ कि भोलिबाट?
फ्याक्ट्री होइन नाराघाटतिर प्लास्टिक उठाउन जा।
कमसे यो पहिला सिलाएर यता लगाइदियो न,
शुभमले हालिदिन्छ फ्याक्ट्रीमा दाइलाई, ठ्याक्क सियो। बसी बसी होइन, सुती सुती गर्ने काम पर्ने हुन्छ।
राम्रो भएको झन् कसो गर्दै
ए एकचोटि कोठा देखेको त
कसको?
कस्तो मलाई देखा त्यो मान्छे डिजाइन गर्दा
मेरो गाइज।
त्यहाँ तार छ माथि।
बाउले रात दिन ड्युटी जाँदा पनि कसैको बाइकमा चढ्न नि हुन्थेन, लडेर बाटामा। अहिले बल्ल रुन पऱ्यो छोरा नि त्यस्तै छ।
मेरो नाम के हो? रोहित दाई। मेरो नाम के हो भनेको? रोहित दाई। अनि के अरे तिम्रो नाम के हो? एलिजा।
लाठी लिएर आइज फेरि अब
अनि ए दाईको बिहाकै कुरो भइरहेको है गाइज यहाँनिर।
नभएको ए ए ए गर्ने।
यस्तै टाइपको भयो भने आनन्द जिन्दगी चल्थ्यो।
भन्नु रम्यो अरू के?
म सलमान खान जस्तै बनियो क्या।
दाईको बिहा कहिले गरिदिने, के हो कसो हो?
यो भाँच अब
ठ्याक्कै विदेशमा कमाउने या फार्म हाउसमा त
लाठी ल्याइदिनु, लाठी के मुख नबोल्ने लाठी।
दाइ त केटी भए भयो है, लाठी भयो नि, बाठी भयो नि, गाडी भयो नि, गाडी भयो नि।
तेरो के काम छ यहाँ? हाम्रो कुरा सुन्ने तेरो के काम छ भन्नु पहिला। तेरो के काम छ पहिला भन्न।
यस यस दाइ जस्तो भयो।
अनि हामी यहाँ चाहिँ मजाले गफेर बस्छौँ, त आएर छुपुक्क सुन्ने। राम्रो कुरा नि हुन्छ, नराम्रो कुरा नि हुन्छ, तर सुन्ने लायकको छ तेरो कुरो?
थम्बनेल
त्यसलाई पनि आरती म्याडम तिमी लगाएर खुवाउनु पर्छ यहाँ।
रमाइलो छ केटा, रमाइलो छ यहाँनिर। ल अब घर जानुपर्छ, बाई बाई। लडिसकेको छ, हामी चाहिँ आउन पाएन है। रोहन भाइलाई चाहिँ अब यहाँनिर हर्लिक्स अहिले यत्रो भुँडी लाएर नि तँलाई पुगेन है।
तैँले पनि खान्छस् यसैले भनेर आएको थिएँ मैले।
अब यहाँ चाहिँ हामी सस्तोवाला हर्लिक्स हेर्दैछ। मैले त कति हो, 500 होइन, कति हो म्याम पहिला 445 यो त। के वाला लान्छ? चक्लेटवाला
मिठो हुन्छ।
मिठो त हुन्न होला यो।
अब खानु मिठो हुन्न।
यो त खासै हुँदैन यार, मलाई त कस्तो मिठो लाग्दैन भने यार। लडिक्छ त डुल्छु म
अर्कै सानो खाउने
सिधा त बाहिर गएर गएर अब घरै गएर भेटौँ न अब। बाई। लडिक्छ केटा, हामीले चाहिँ अहिले किनेको भनेको चाहिँ देखा त
हर्लिक्स र जुस।
जुस चाहिँ अहिले खाइसक्यो है, फेरि यसलाई किन भन्नु ल 10 बजीतिर।
किनिदिस् जुटुवा।
इस यो वाला हर्लिक्स किने होइन, अब रोहनको त होइन मेरै हो।
ए मेरो
ल हेर ल। अनि
बस्न, म साइकल चलाउनु चाहिँ त सक्छु कि सक्दिनँ।
क्या हल्का हेयर स्टाइल मिलाउँ पहिला।
ए गुड।
त्यो साइकल उहाँ राखेर यस्तो चोर छ यार। अघि नै यसलाई पनि किन्दै थिएँ, किन्दै थियो एउटा। अनि त्यो मैले अस्ति बनाएको थिएँ नि के अरे आजको हिजोको भ्लगमा पाका त्यो भोइस कन्क्लुसनमा रहेछ होइन। अनि बाहिरको त्यो ट्याटु उहाँ केही पनि सुन्ने छैन, मेरै मात्र आवाज सुन्ने, माइकमै बोले जस्तो सुन्ने। एडिट गर्ने झ्याउ लाएर हिजो राति यत्तिकै छोडिदिएको थिएँ। अब आज एडिट गरेर भोलि बिहान 1 बजे अपलोड, भोलि बिहान 1 बजे भन्दा के अरे त्यस्तै 12 बजीतिर अपलोड हुन छोडिदिनु पर्ला। रुक म बस्छु, सक्छस् मलाई? ल ल ल अहिले नआँट्ने, ल ल ल हिँड्न पहिला कुदा न अलिकति, कुदा न त अलिकति त।
बस। सक्दिनँ कि त्यस्तो, सक्दिनँ कि त्यस्तो त।
ल
खुट्टा चाहिँ खुट्टा नि।
ल यस जिन्दगी यत्तिकै बितिरहेको केटा। अब चाँडै स्कुटी पनि आउँछ भन्ने आशा छ। कति साइकलमा मात्रै हिँड्नु त नि होइन। ल दाजुभाइ रहने त हेर्दा अगाडि नै हेर।
एउटा ठ्याक्कै स्कुटी किन्न पाएँ कति मजा आउँथ्यो यार। दाजुभाइ राति राति आनन्दले डुल्न हिँड्नुहुन्थ्यो, पैसा कमाउँछ।
पैसा।
ल ठिक छ केटा, बाई। ल ठिक छ केटा, फाइनली घर आउन लागिसकेको, घर आउन लागिसकेको नै आइसकेको नै अवस्था छ। अनि त्यही हो, भ्लग गराउनु नै अल्छी लाउँछ यार, केही कन्टेन्टै छैन लामो स्कुलले गर्दा ल्याङ भयो कि। तर केही भएन, जति सकिन्छ त्यति गराउने होइन। आउँछ दिन दिउँसभरि घुमेको घुमेको गर्ने दिन आउला नि भन्ने आशा राख्दै अब आजको भ्लग अब यतैतिर एन्ड गरिदिउँ होला नै भन्छु म चाहिँ होइन। अनि मैले अस्ति हालेको थिएँ नि त्यहाँ मौरी आयो हाम्रो घर अनि ऊ भयो भनेर। फाइनली आज चाहिँ मौरीका हम लोगों ने देख सकते हो, माँ बहन एक कर दिया, वही मैं स्वर्ग हो गया। ए मौरीको चाहिँ अहिले घाँस हालिसकेको छ हाम्रो चाहिँ होइन। यो चाहिँ मैले ठोकेकै तलको चाहिँ। ल ठिक छ, अब यति भन्दै आजको भ्लग यतैतिर एन्ड गरिदिउँ होला।
यति सानो भ्लग कसले गर्छ?
38. Thank you so much for watching this video. Don't forget to like and subscribe.
English बुझ्दैन।
Bye bye. Bye bye.
ओइ, यस्तो हुन्छ कि इङ्ग्लिस।
Bye.
ल ठिक छ गाइज, यहाँ चाहिँ कुरो के भइरहेछ भने अब म चाहिँ अलिकति अनपढै भयो नि त, अलिकति पढाइमा अलिक कमजोर छु नि त। अनि मेरो ड्याडीले के भन्नुभयो भने होइन, म ठुलो भएपछि चाहिँ मेरो छोरछोरीलाई चाहिँ मैले एकचोटि पढ भनेको सुन्ने बित्तिकै ड्याडीले बुढो भयो भने लौरी लिएर हान्छु भन्नुभयो।
अहिले चाहिँ तँलाई पढ भन्दाखेरि तँलाई रिस उठ्यो भनेपछि तैँले भोलि चाहिँ तेरो छोराछोरीलाई भन्नुहुन्छ तैँले पढ भनेर?
मेरो अगाडि है नि।
मलाई लौरीले हान्ने,
मैले पढ भनेको सुन्यो भने नसक्ने।
अहिले तैँले जसरी हामीले भनेको मान्दैन त्यस्तै गरेर तैँले पनि पढ भन्न पाउँदैनस् भोलि तेरो छोराछोरीलाई।
ल ल, के अरे फ्युचर डेन्जरमा छ भने चाहिँ।